लगभग कम्तीमा पनि 20-25 जना चाहिँ बसालेर उडाउने खालको जहाज चाहिँ बनाउँछु। यो जब यो बटन यताको बटन बाल्ने बल्छ अब यो चाहिँ, अनि यतातिर यता बिस्तारै ढकल्याएको केही टाइमपछि यो फेरि बज्छ, यो आवाज आउँछ सानो आएपछि त्यो यसको आउँछ। यो आइसकेपछि मैले यो बनाउन लागेको लगभग कति 8 5 7 कक्षाबाट बनाउन लागेको हो होइन। त्यसपछि बनाउँदाखेरि पहिला चाहिँ आगो लाग्ने भयो, ठोकिने भयो, त्यसकारण यस्तो यही चार्जबाट गर्ने, यस्तै करेन्टबाट यस्तो खालकोबाट गऱ्यो भने ठोक्यो भने आगो लाग्ने रहन्छ।
कि त्यो
त्यसमा चाहिँ टिनको पाटाको थियो उब्र त्यो उडाउने होइन, उडाउने पङ्खा चाहिँ टिनको थियो, यसको चाहिँ प्लास्टिकको यही इन्भर्टरको छ, यसमा चाहिँ करेन्टबाट उड्छ।
जस्ता है।
यो चाहिँ चार्ज गरेको जस्तै हो। अब एकचोटि यही ल्यापटपबाटै दिइहाल्छ यसलाई चार्ज।
भाइ स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद सर।
हजुरको शुभ नाम?
मेरो नाम लोकेन्द्र बस्नेत हो।
तपाईँ अहिले कति वर्ष हुनुभयो?
मैले 18 वर्ष पुगेँ।
18 वर्ष पुग्नुभयो।
हजुर
जस्तो अहिले हेलिकप्टर बनाउनु भएको छ, 18 वर्षको एकजना बालक जसले अहिले 8 कक्षामा अध्ययनरत हुनुहुन्छ।
हजुर,
जहाँसम्म लाग्छ 8 कक्षा पढ्नुभएको अथवा पढेर छोड्नुभयो?
8 पास गरिसकेर छोडेको मैले। हजुर हजुर,
छोड्नुभयो। छोड्नु पछाडिका विभिन्न बाधा व्यवधानहरूका कुराहरू पनि आउलान्। कहिलेबाट बनाउनु, कति वर्षबाट तपाईँले सुरु गर्नु?
मैले यो बनाउन लागेको लगभग कति 8 5 7 कक्षाबाट बनाउन लागेको हो होइन। त्यसपछि बनाउँदाखेरि पहिला चाहिँ आगो लाग्ने भयो, ठोकिने भयो, त्यस कारणले गर्दाखेरि मैले चाहिँ त्यस्तो खासै केही भएन। अहिले चाहिँ यही ल्यापटपबाटै मैले उडाउन सक्ने कारणले गर्दाखेरि अहिले चाहिँ उड्छ।
जस्तो आगो लाग्ने कुरा गर्नुभयो नि, जस्तो पहिले के को बनाउनु भएको थियो यो चिज चाहिँ?
हजुर,
आगो लाग्ने भने पछाडि अनि आगो नलाग्ने यो कस्तो हुँदो रहेछ, यो सरसर्ती बताइदिनुहोस् त तपाईँले जाने अनुसार।
हामीले पेट्रोल हाल्यौँ भने यसमा पेट्रोल डिजेलको योबाट चलाउनलाई भने आगो लाग्ने हुने रहेछ, किनकि हामीले अब यस्तो यही चार्जबाट गर्ने, यस्तै करेन्टबाट यस्तो खालकोबाट गऱ्यो भने ठोक्यो भने आगो लाग्ने रहन्छ भन्ने चाहिँ भयो अनुभव चाहिँ भयो मलाई।
भनेपछि जस्तो पेट्रोल डिजेलहरूको चाहिँ प्रयोगबाट हामीले यो चिजलाई उडाउन सकियो भने त्यसमा चाहिँ ठोकिएपछि आगो लाग्ने सम्भावना।
आगो लाग्छ एकदमै, त्यो मैले पहिला पनि विचार गरेको थिएँ, त्यो कारणले गर्दा त्यो आगो लाग्ने भएपछि अहिले चाहिँ करेन्टबाट मैले लाइनबाटै यो उत्पादन गरेको छु अहिले।
अगाडि भन्नुभयो मैले योभन्दा ठुलो पहिले बनाएको थिएँ, अहिले सानो बनाएँ, त्यो बेला चाहिँ आगो लाग्ने सम्भावना पनि भयो भन्नुभयो नि होइन?
हजुर हजुर,
जस्तो के के चिजहरूको प्रयोग गरेर पहिले चाहिँ ठुलो बनाउनु भएको थियो त्यो अलिकति जानकारी गराइदिनुहोस्।
पहिला चाहिँ मैले पेट्रोलहरू सबै कुराहरू यो यिनी सबै धेरै कुराहरू लाग्ने भएर पेट्रोलमा धेरै कुराहरू लाग्ने भयो, किनकि यसमा चाहिँ हजुर
जस्तो माथिको प्लेनको कुराहरू जस्तो के को अलिकति टिन थियो कि त्यो
त्यसमा चाहिँ टिनको पाटाको थियो उब्र त्यो उडाउने होइन, उडाउने पङ्खा चाहिँ टिनको थियो, यसको चाहिँ प्लास्टिकको यही इन्भर्टरको छ, यसमा चाहिँ करेन्टबाट उड्छ।
जस्ता है।
यो चाहिँ चार्ज गरेको जस्तै हो। अब एकचोटि यही ल्यापटपबाटै दिइहाल्छ यसलाई चार्ज। हजुर
अब जस्तो कनेक्सनका कुराहरू छन् तपाईँको, अब अरू व्यक्तिगत जीवनका बारेमा त एकछिनपछि जाउँला। जस्तो यो चिजको तपाईँले निर्माण गर्नुभएको छ होइन, यो माथिको त यो त्यहाँबाट केही कनेक्सन पछाडि यो नाच्ने यो घुम्ने भयो होइन, कस्तो कस्तो कनेक्सनले यो चिजहरूको चाहिँ तपाईँले प्रयोग गर्नुभएको छ?
हजुर
अब हामी त यो सम्बन्धमा अनभिज्ञ हौँला, तर यही सम्बन्धी यही सेक्टरमा काम गर्ने कुनै त्यस्ता विज्ञ भएको व्यक्तिले भोलि हेर्दाखेरि पनि यसले चाहिँ यो तौरले चाहिँ निर्माण गरेको रहेछ, खासमा यसले आफ्नै दिमागले गरेको भन्ने पनि प्रुभ हुन्छ भन्ने सवालमा के के चिजको चाहिँ यो कनेक्सन छ र यो धकेल्न सक्ने कुनै चुम्बकीय गुण छ कि धकल्ने अनि यतातिर आकर्षण गर्न सक्ने त्यस्तो प्रकारको गुण हुन्छ कि के हुन्छ, के बुझ्नुहुन्छ यसलाई?
हजुर, यसमा त्यस्तो चुम्बकीय छैन। मैले आफै जाने बुझे अनुसार चाहिँ यसमा 5वटा जति पूर्जा राखेको छु, 5वटा जति सानो मसिना खालको पूर्जा यो चाहिँ भित्र छ, यसभित्र यहाँ आस्ना राखेको छ यो पूर्जा।
यो माथिको भागमा ए यहाँनिर
यो पूर्जाले गर्दाखेरि यतातिर यो अन गर्न बित्तिकै हाम्रो के हुन्छ भन्दाखेरि यो डिस्प्ले बल्न बित्तिकै यताको बटन दब्यो भने यो कराउँछ है, फेरि
एकैछिन यताबाट खिचिदिउँ दिल सर, यो अन भयो भने अन गरिदिनु त।
अन गरिदिन्छु म है। यो जब यो बटन यताको बटन बाल्ने बल्छ अब यो चाहिँ, अनि यतातिर यता बिस्तारै ढकल्याएको केही टाइमपछि यो फेरि बज्छ, यो आवाज आउँछ सानो आएपछि त्यो यसको आउँछ। यो आइसकेपछि फेरि यसलाई यहाँ दबाउनु पर्ने हुन्छ, यहाँ दबाएपछि फेरि अर्को आवाज आउँछ, यसको फेरि अर्को आवाज आउँछ, यो लास्टको यो दबाउनु पर्छ, यो दबाएपछि आउँछ, त्यसपछि आयो भने त्यसपछि उडाउन सकिन्छ। यो चाहिँ पङ्खा चलाउँछ, यसले चलाइहाल्छ। अब रोक्नु पऱ्यो भने
यो बटनले चाहिँ पङ्खा चलाउने काम गर्ने भयो।
चलाइहाल्छ।
भन्नाले यो ठिक छ कि छैन त भन्नेले चेकका लागि।
चेकिङको लागि मात्रै हो यो, किनकि एकछिन उडाउनको लागि होइन कि यसले उडाउनको लागि यहाँबाट पावर ल्याउनुपर्छ। हामीले यो अघि उडाएको यो आधी जे छ, आधीभन्दा बढी छ, कम गराउनको लागि यतातिर ल्याउनु पऱ्यो। यो पङ्खा यत्तिकोमा उडाउनु पर्छ एकमा मात्रै, नत्र यतातिर धेरै यत्रो लियो भने पावर बढी भएर फेरि यो गइहाल्छ। अगाडि उडाउँदाखेरि हजुर यसमा गराएको थिएँ अघि सबभन्दा फर्स्ट पटक, यसमा चाहिँ धेरै टाढा गयो, त्यसपछि लोमा गराएको थिएँ 2-3 पटक, त्यही।
धेरै टाढा उड्छ यो चाहिँ। अब त्यसपछि हामी यसलाई चाहिँ थिचेर पावर दियौँ भने, यो फ्यान चलाउनको लागि पावर दियो भने यो चाहिँ उड्न सुरु गर्छ।
हजुर हजुर हजुर।
यसको अगाडि बढाउने कदमहरू के हुने हो? फ्यानलाई चाहिँ बढी स्पिडमा हाँक्नुपर्ने हो कि कस्तो हुन्छ?
यसले स्पिड नै हाँक्छ, किनकि यताबाट हामीले पावर धेरै दियौँ भने चाहिँ होइन, अनि पावर कम गराउनको लागि यही छ, धेरै कम लिएर यसलाई ओके गरिदियौँ भने कम भइहाल्यो यो।
ए अब जस्तो यी बटनहरू, एउटा बटनको त यो छ कि छैन, ठिक छ कि छैन भनेर यो चेक गर्ने बटन भयो तपाईँको होइन।
हजुर हजुर हजुर
त्यसपछि यी दुईवटा बटनहरू पनि तपाईँ आफै फिट गर्नुभएको छ।
हजुर।
यो बाहिरबाट किनेर ल्याइसके पछाडि यो चिजमा चाहिँ के चिजको चाहिँ मिश्रण अथवा के चिजहरू प्रयोग गर्नुभएको छ यो ल्यापटपमा चाहिँ?
यसमा प्रायः सबै कम्प्युटरकै सामानहरू छन्, किनकि पातपूर्जा भनेको कम्प्युटरकै छन् सबै कुराहरू। त्यही कम्प्युटरको पुराना कति पुराना नै छन्, नयाँ त अब कहाँबाट पाइन्थ्यो र होइन, फालेका त्यही पुराना आफूले चलाएका त्यो बिग्रिएका कम्प्युटरको यसमा चाहिँ जोइन गरेको छु मैले, त्यही कारणले गर्दाखेरि यसलाई चलाएको छ।
अब तपाईँले यो सानो चिजहरू उडाउनु भयो, अहिले जहाँसम्म लाग्छ यो आर्थिक अभावकै कारणले गर्दा यति सानो निर्माण गर्नुभयो, यो एउटा प्र्याक्टिसको लागि पनि अभ्यासको लागि पनि हो है।
हजुर।
धेरै पटक उडाइसक्दाखेरि अब यसमा मान्छे बसालेर नै उडाउन सक्ने त्यो सम्भावना हुन्छ कि हुँदैन? भोलिका दिनमा कुनै खालको त्यस्तो स्पोन्सर भेटिसके पछाडि त्यस्तो सम्भावना हुन्छ?
अब अहिले चाहिँ यो किनकि सानो अब त्यति धेरै लगानी गर्न सकिन्न, त्यही कारणले अब सक्ने सम्भावना नै छैन, किनकि त्यो कारणले गर्दाखेरि अब यो सानो बनाएको हो। अब धेरै पैसा अब हुन्छ भने भएपसम्म चाहिँ मिल्छ, जति ठुलो धेरै ठुलो पनि मिल्छ, किनकि 100-150 मान्छे अट्ने खालको, 50-60 जना अट्ने खालको, अब जति आफूले लगानी लगाउन सक्यो नि त्यति नै हुने हो। अब सानो अब यही पनि मलाई लगभग 15,000 भन्दा कम लागेको छैन है यहाँसम्म निमाज्दाखेरि, तर भए पनि धेरै पैसा भयो भने चाहिँ सकिन्छ, मजाले ठुलो पनि बनाउन सकिन्छ।
जस्तो तपाईँले मान्छे नै राखेर मान्छे नै बसालेर उडाउन सक्ने तपाईँमा त्यो एउटा कन्फिडेन्ट लेभल छ कि छैन? तपाईँ कन्फ्युज हुनुहुन्छ अथवा त्यो सकिन्छ भन्ने मात्र कि सकिन्छ नै हो? तपाईँले सक्नुहुन्छ कि सक्नुहुन्न?
सकिन्छ, किनकि त्यो चाहिँ सकिन्छ है, किनकि अब यो चाहिँ अब हामी मान्छे नबसेको कारणले गर्दाखेरि यहीँबाट पनि अब कहिलेकाहीँ ल्याउन सकिन्छ, सधैँभरि ल्याउन सकिन्न त्यो हावाको उसले गर्दाखेरि, नत्र यो यहीँ नै भइदियो भने ल्याउन सकिन्छ यो चाहिँ मजाले
नजिकै भयो भने ल्याउन सकिने भयो। जस्तो टाढा टाढा गयो भने हावाको बेगले गर्दाखेरि पनि उतातिर धकेल्ने भयो भने ती यतातिर आउन नसक्ने पनि भयो।
नजिकै भयो भने हो।
र फेरि मलाई जहाँसम्म लाग्छ तपाईँले यो देख्दाखेरि यो बनावटका हिसाबले पनि यो कता कता सेटिङहरू अलिकति नमिलिरहँदा कहिले कतातिर उठ्ने कहिले कतातिर उठ्ने भइराखेको जस्तो पनि देखिन्छ, त्यसले गर्दाखेरि पनि होला जस्तो लाग्छ होइन?
हजुर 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 हजुर
अब तपाईँ यतिसम्म गर्नुभयो, सबैबाट स्याबासी पाउनु भएको छ।
हजुर।
तपाईँले जुन विद्यालयमा पढ्नुभयो सोही विद्यालयका टिचरहरूले यो भनिरहनु भएको छ भाइसँगको क्षमता, एउटा विद्यार्थी मैले यति लामो समयसम्म पढाउँदै गर्दाखेरि पनि यो अद्भुत क्षमता देख्न सकिराखेको थिएन। आज आफ्नै विद्यालयमा यस्तो प्रकारको एउटा व्यक्ति जन्मिदिरहँदा आफूले आफूलाई गर्व फिल गर्ने एउटा अवस्थाको सृजना भएको छ भने उहाँहरू पनि तपाईँप्रति सकारात्मक सोच लिएर अगाडि बढोस् भन्ने एउटा भाव प्रकट गर्नुभएको छ। तपाईँको पारिवारिक स्थिति र तपाईँले बिचमा 8 कक्षामा पढ्दै जाँदाखेरि छोड्नुपर्ने बाध्यता कसरी भयो?
अब त्यो भनेको घरकै आर्थिक अवस्थाले छोड्नुपर्ने हो होइन, सबैको भन्दाखेरि त्यही नै हो। सबैको धेरै सायद मलाई लाग्छ कि जहाँसम्म लाग्छ कि अब धेरै विद्यार्थीहरू धेरै अब मभन्दा अगाडि क्लास पढ्नुभयो होला, आफ्नै गाउँ मात्रै नभएर अन्तको जहाँसुकैको भए पनि, तर भए पनि आफ्नो घरको अवस्थाले गर्दाखेरि चाहिँ यहीँ छोड्नुहुन्छ कि जस्तो लाग्छ। मेरो पनि वास्तविक भनेको त्यही नै हो।
के गर्नुहुन्छ बुवा आमाले तपाईँको?
घरमा खेती किसान गर्नुहुन्छ, त्यही नै हो।
के भन्नुहुन्छ? जस्तो तपाईँ यो नभएको पैसा बेसुरमा खर्च गरिराखेको छ भन्ने खालको पनि हुन्छ होला यी चिजहरू बनाउँदै गर्दाखेरि, होइन यो बनाएर के हुन्छ र छोरा भन्ने खालको त्यो छ कि सपोर्ट छैन कि के छ तपाईँको परिवारबाट तपाईँले यो काम गरिरहँदा?
हजुर। अब घरबाट सहयोग गर्छु भन्दा पनि अब सक्ने सम्भावना त भएन एकदमै, किनकि होइन त्यस कारणले गर्दाखेरि सहयोग गर्छु भनेर मात्रै भएन फेरि घरबाट पनि, तर त्यस्तो खासै चाहिँ छैन भनौँ है मलाई।
आर्थिक रूपले पनि अलिकति असक्षम भनौँ न एक अर्थले होइन, गरिबीले छाइसके पछाडि यी कार्यमा चाहिँ गर्छु भनेर बुवा आमाले भनिरहँदा पनि गर्न सक्ने अवस्था नरहिसके पछाडि तपाईँको यो सपना कता कता यतै विलिन हुन्छ कि भन्ने एउटा कहिलेकाहीँ डर लाग्छ कि लाग्दैन?
हजुर
यति धेरै मेहनत गर्नुभएको छ।
एकदमै अब त्यो त सबैले लाग्ने कुरा हो, किनकि मलाई मात्रै नभएर अरूलाई पनि लाग्छ होला सायद होइन। त्यस्तो चाहिँ अब धेरैलाई लाग्छ। अब हामी पनि परीक्षा एउटा मानौँ कि उदाहरणको लागि परीक्षामा पास हुन्छौँ भनेर ढुक्क भएर त हामी गर्दैनौँ नि परीक्षा, किनकि पछाडि पास हुने हो कि फेल हुने हो रिजल्ट देखाउँछ नि त त्यो। त्यस्तै हो यो पनि।
अब तपाईँसँग धेरै सपनाहरू छन्, जुन सपना लिएर यो सत्कर्मको काम गरिरहनु भएको छ।
हजुर
टेक्निकल पार्ट भनेको जहाँसम्म लाग्छ एकदम गाह्रो विषय हो।
हजुर
1000 पटक हारिसके पछाडि यो जित सुनिश्चित हुन्छ जस्तो लाग्छ है मलाई।
हजुर
साथै यो जितका लागि तपाईँले एक पटक मात्र हार्नु भएको छैन, 1000 पटक हार्नु भएको होला।
हजुर हजुर।
तपाईँको सपना सानैदेखिको के गर्ने सपना थियो तपाईँको?
मेरो चाहिँ अब देश तथा विदेशमा चिनिने एउटा सपना हो सानैदेखि पहिल्यैदेखि है।
केही न केही नयाँ काम गरेर
किनकि यो अरूले गरिरहेको कामभन्दा मलाई बाहिरतिर अरूले नगरेको काम चाहिँ गर्न मन लाग्ने पहिल्यैदेखि हो, किनकि।
केही गरौँ, केही नयाँ गरेर आफू परिचित हुन पाए हुन्थ्यो भन्ने खालको तपाईँको मनमा त्यो लाग्छ।
हजुर।
कहिलेकाहीँ दुःख लाग्छ कि लाग्दैन? गरिबी भएकै कारण सफल पछाडिको पनि हार स्वभावैले हो भन्न लाग्छ मलाई।
अब
किनभने तपाईँ त यो सफल हुनुभयो, उडाउनु भयो, यति धेरैको अगाडि देखाउनु भयो, तर पनि यो हारिराखेको प्रेट छ कि, किनभने आर्थिकले तपाईँलाई मारिराखेको छ।
हजुर,
अलि ठुलो चिज तपाईँ देखाउन सक्ने अवस्था सिर्जना भएको छैन। कहिलेकाहीँ आफूलाई कतिको दुःख लाग्छ यो कुराहरूले गर्दा?
यसमा चाहिँ अब के गर्ने होइन, अब आफूसँग नहुनाको कारणले गर्दाखेरि त्यो चाहिँ अलिक गाह्रो छ, किनकि बनाउन सकिएन ठुलो, अब धेरै ठुलो बनाएर देखाउने मन हुँदाहुँदै पनि तर भए पनि सकिएन, किनकि आफूसँग आर्थिक अवस्था अलिक कमजोर भएको कारणले गर्दाखेरि यसमा चाहिँ अब धेरै पैसा लाग्ने कारणले गर्दाखेरि त्यो चाहिँ अलिक गाह्रो भयो, त्यही नै हो।
नबोल्नु न। तपाईँको सपोर्टका लागि हामी यहाँ छौँ।
हजुर
यो देश तथा विदेशमा 3 करोड नेपालीहरूले हेर्ने एउटा अवस्थाको सिर्जना हुन्छ।
हजुर
हेर्नु होला नहोला, तर चाहेपछि हेर्न सक्नुहुन्छ।
हजुर।
हामी त्यसरी तपाईँहरूको यो कुराहरू अथवा तपाईँले गरेको काम हामी देखाइदिन्छौँ भने
अब म लगभग कम्तीमा पनि 20-25 जना चाहिँ बसालेर उडाउने खालको जहाज चाहिँ बनाउँछु भन्ने चाहिँ मलाई लाग्छ, किनकि
यदि तपाईँले त्यस्तो किसिमको सपोर्ट पाउनुभयो भने तपाईँ 100% म सक्छु भन्ने तपाईँमा सक्षमता छ।
मसँग छ, किनकि
यो सम्बन्धीका ज्ञानहरू तपाईँले सिकेको अवस्था छ अथवा आफ्नै कन्सेप्टले उडाएको भन्नुभयो, यसका लागि कुनै प्र्याक्टिकल रूपमा गएर कुनैबाट चाहिँ एउटा किसिमको अभ्यास लिएको त्यो छैन, तपाईँ आफैले प्र्याक्टिस गर्नुभएको छ।
मैले आफै प्र्याक्टिस गरेर बनाएको।
जस्तो यसको यो कुराहरूमा अध्ययनको पनि अति आवश्यक छ है।
हजुर हजुर
जसम्म लाग्छ हामीले यो वैज्ञानिकताकै रूपमा हेरौँ यसलाई है, एउटा सोचेर हामीले मनोभाव केलाउँदै होइन, यसो होला उसो होला भन्दै कतिपय कुराहरू विज्ञान विषय जो चाहिँ हामीले पढ्ने गर्छौँ त्यो विषयहरूमा पनि कसरी चाहिँ विद्युत प्रवाह गर्ने अथवा चाहिँ विद्युत उत्पादन गर्ने, कसरी करेन्ट सप्लाई गर्ने भन्ने त्यो कुराहरू यावत केही कुराहरू सिकाइएको छ।
हजुर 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 हजुर।
तपाईँले त्यो पढ्दै गर्दाखेरि त्यो किताबहरूबाट कतिको ल्याउनु भयो, व्यवहारमा ल्याउनु भयो, यो कुराहरूलाई चाहिँ प्रयोगमा ल्याउनु भयो?
किताबबाट चाहिँ मलाई कति यो 7 क्लास र 3 क्लासमा चाहिँ थोरै कुराहरू बुझेको थिएँ मैले। त्यो बेला चाहिँ थोरै बुझेको कारणले गर्दाखेरि मैले पहिल्यैदेखि 3 क्लासदेखि 4-5 क्लासदेखि पहिले सानैदेखि बुझिरहेको थिएँ। त्यसपछि मैले त्यो विचार पनि गर्दै गर्थेँ, किनकि यो यसको बारेमा कहिलेकाहीँ धेरै अब सबै सफल भयो त म भन्दैन, विद्युत गर्दाखेरि पनि मेरो कतिपय असफल भयो पहिला, असफल भएर त सफल भयो पहिला होइन, पछाडि चाहिँ
यहीँनिर जोडेँ मैले, तपाईँ अरू के के गर्नुभयो, यो बाहेक अरू के के गर्नुभयो?
यो बाहेक मैले चाहिँ अब योभन्दा पहिला चाहिँ मैले यो पहिला यही बनाउँदै थिएँ मैले हेलिकप्टर। यो बनाउँदाखेरि मैले आफै आफ्नो उसले अनुमानले नै ज्योतिष परामर्श पनि गरेको थिएँ होइन योभन्दा अगाडि, किनकि यहीँ हुलेरी रोल्पामा हो, जहाँ कि सम्पर्क नम्बर अझ पनि छ होला सायद, त्यो पोस्टर अझ पनि छ होला सायद जस्तो लाग्छ मलाई चाहिँ है। त्यस्तो म चाहिँ अहिले गएको छैन, हुलेरतिर त्यति घुमेको पनि छैन। यो त्यसको साथसाथैमा लगिरहेको थिएँ।
ज्योतिष भन्नाले केही त्यसको जादुरूपी केही गर्नुभयो, जादु काम गर्नुभयो?
हजुर, ज्योतिष सम्बन्धी त्यो हरेक कुरा ग्रह दशा तारा नक्षत्र यिनी बारेमा भन्ने पनि गर्थेँ मैले। ओखलढुङ्गाबाट पनि आउनुभएको थियो 5 जना जति चाहिँ, उहाँहरूसँग पनि एकदम भेट भयो, कुराकानी सबै हाट हेराउनु भयो, किनकि त्यो पनि हो। अनि त्यो गर्दा गर्दै मैले यो पनि गरिरहेको थिएँ, अब भित्रभित्र गरिरहेको थिएँ, तर पढाइ गरी गाउँमा पनि त्यति थाहा थिएन, यो चाहिँ त्यति धेरै थाहा थिएन, गरेको छ भन्ने चाहिँ थाहा थियो, तर आँखैले चाहिँ त्यति धेरैले देख्नु भएको थिएन अब उडाएको चाहिँ है, तर मोबाइलमा रेकर्डहरू तिनी चाहिँ देख्नुभयो किनकि है, तर त्यस्तो चाहिँ थिएन।
जस्तो विद्युत पनि निकाल्नुभयो,
विद्युत पनि निकालेँ मैले।
जस्तो बत्तीहरू कतिवटा बाल्न सक्ने जति क्षमता भएको,
त्यसले चाहिँ 25वटा बत्ती बाल्थ्यो। अब मोबाइल ल्यापटपलाई 4वटा ल्यापटप त मजाले किनकि चार्ज गर्थ्यो, अनि 2-3टा मोबाइल 4वटा एकैचोटि ल्यापटप चार्ज गरे पनि मिल्थ्यो। बत्ती बाल्ने हो भने 25वटा बत्ती मजाले एकैचोटि बाले पनि हुन्थ्यो।
त्यो चाहिँ घरमै उत्पादन गर्नुभयो।
हजुर एकदमै।
त्यो विद्युत उत्पादनका लागि के के चिजहरू चाहिँदो रहेछ खास?
मैले चाहिँ पानीबाट उत्पादन गरेको थिएँ। कम्तीमा पनि त्यो पानी चाहिँ 12 मिटर जति तलतिर खसालेको थिएँ पानीलाई। त्यही पानीबाट सानो मोटर थियो, त्यहीबाट पानीको फोर्स पावरले गर्दाखेरि त्यहीबाट चाहिँ विद्युत उत्पादन भएको थियो। अनि त्यसमा करेन्ट पनि 400देखि 250 भोल्टेज थियो, त्यसमा चाहिँ करेन्ट धेरै थियो।
भनेपछि त्यो करेन्टको सहायताबाट हामीले विद्युत बल्बहरू जलाउन प्रयोग गर्न सकिन्थ्यो।
हजुर
कति समयसम्म तपाईँले आफ्नै घरमा त्यो चिजहरूको प्रयोग गर्नुभयो, विद्युतको प्रयोग गर्नुभयो?
त्यो चाहिँ मैले 1 वर्ष जति गरिसकेको त्यो त परेको भर्खरै मात्रै हो।
त्यो बेलासम्म कति समय अगाडिको कुरा हो त्यो?
यो चाहिँ भर्खरै हो भनेपछि लगभग मैले यो विद्युतको तार काटेको लगभग 7 महिना 3 महिना पनि भएको छैन, 3-4 महिना जति भयो होला।
प्रयोगमा ल्याउनु भयो, पछाडि फेरि काट्नुभयो।
अब म चाहिँ अब किनकि यो पुलिसको लागि गइसकेपछि अब यतातिर अब त्यो साना केटाहरूले तार छोयो भने करेन्ट लाग्न सक्छ, कुनै केही घटना हुनसक्छ भनेर चाहिँ त्यसलाई काटेको।
ए, अहिले तपाईँ ट्रेनिङ गरिरहनु भएको छ?
हजुर ट्रेनिङ सिद्धिएर अहिले नेपाल पुलिसको लागि यो परीक्षा दिएर तालिमहरू सब कटेर मेडिकल सब कटेर पास भइसकेपछि लास्टमा परीक्षा हो। अब हाम्रो त्यही परीक्षा हो, परीक्षा दिइसकेपछि रिजल्ट आउन बाँकी छ। त्यसमा पास भइयो भने चाहिँ अब मेरो चाहिँ अब नाम निक्लियो भने अब इन्टरभ्यू मात्रै राख्छ, त्यति हो, त्यसबाट सकिहाल्छ।
यो प्राविधिक पाटो पनि चासो दिनुभएको छ, एउटा देशको सेवा गर्ने एउटा अभिप्राय बोकेर पनि हिँडिराखेको एउटा त्यस्तो किसिमको सङ्कल्प बोकेको।
हजुर हजुर
अन्तत यही कामले अगाडि ठाउँ नपाइरहँदा, गर्दै गर्दाखेरि पनि सपोर्ट नपाइरहँदा प्रहरी अथवा चाहिँ देशको सेवा गर्ने त्यो क्षेत्रमा हाम फाल्नुभएको हो अथवा रुचिको हिसाबले यो पनि हो त्यो पनि हो भन्ने के के हो?
हजुर मेरो चाहिँ अब यसैलाई नै अगाडि बढाउने हो, तर भए पनि पहिल्यैदेखि अब तर भए पनि नसकेको कारणले गर्दाखेरि अब चाहिँ यो कतैबाट पनि मलाई माध्यम नमिलेको कारणले गर्दाखेरि त्यसमा चाहिँ गएको हो म भनौँ।
अघि ल ठिक छ, हामी अब अन्तमा छौँ, धेरै कुराहरू पछाडि पनि फलोअपमा आउँदाखेरि हामीले राख्नेछौँ। यही काम मात्रै होइन, तपाईँले गरेका अन्य कुराहरू पनि हामी देखाउन सकियोस्, हामी यो आशा पनि राख्दछौँ र नेपालीहरू जति पनिले हेरिरहनु भएको छ यो आशा राख्नुहुन्छ।
हजुर
अब तपाईँ अन्तमा के भन्न चाहनुहुन्छ?
जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावहरू पनि दिनुहोला होइन। त्यसपछि यदि मैले अब तपाईँहरूको साथ सपोर्ट र माया ममता र स्नेह पाएँ भने अगाडि बढ्ने सम्भव छ, किनकि 100% नै छ। तपाईँहरूले माया गरिदिनु होला, हेरिदिनु होला, यो भिडियोलाई लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु।